बायोएभेबिलिटी भन्नाले तपाईँलाई ड्रग कन्ज्युम गरिसकेपछि हाम्रो सिस्टमेटिक सर्कुलेसनमा यानि ब्लडमा कतिको कन्सन्ट्रेसन पुगेको छ भने त्यो कुरालाई बायोएभेबिलिटी भन्छ। यो पर्सेन्टेजमा तपाईँलाई रिप्रेजेन्ट गरिन्छ र यो फार्माकोकाइनेटिक पारामिटरहरू कतिको राम्रो छ भनेर त्यो अनुसार देखिन्छ है। फार्माकोकाइनेटिक पारामिटर भन्नाले तपाईँलाई ड्रग कतिको राम्रोसँग मेटाबोलाइज भइरहेछ त। अब ड्रग मेटाबोलाइज हुने बित्तिकै ड्रग चाहिँ बडीबाट बाहिर निस्किन्छ भनेर त हुँदैन। प्रो ड्रगहरू छ भने त्यो त एक्टिभ फर्ममा कन्भर्ट हुन्छ। जति पनि ओरल ड्रगहरू विशेष गरेर छ, सबै ड्रगको बायो एभेबिलिटी तपाईँलाई कम हुन जान्छ है। सपोज मानौँ कि हामीले 100 mg कुनै ड्रग चाहिँ एडमिनिस्टर गऱ्यौँ, 100 mg चाहिँ ड्रग कन्ज्युम गऱ्यौँ ओरली है, मुखले ड्रग एब्जर्ब गऱ्यौँ। अब ब्लड सिस्टमेटिक सर्कुलेसन मतलब ब्लडमा पुग्ने कन्सन्ट्रेसन त्यो ड्रगको चाहिँ 50 mg मात्र भइदियो। यदि 50 mg मात्र भइदियो भने आधी भयो, जति ड्रग क्वान्टिटी हुनुपर्ने त्योभन्दा आधी भयो हो। अब यस्तो कन्डिसनलाई हामीले बायोएभेबिलिटी 50% हो भनेर बुझ्छौँ है। यो भयो बायो एभेबिलिटीको कुरा। तर अब कुनै ड्रग चाहिँ हामीले इन्ट्राभेनस दियौँ, आइभी दियौँ, अब त्यसको बायो एभेबिलिटी कति हुन्छ भन्नु त? कुनै पनि ड्रग हाम्रो सिस्टमेटिक सर्कुलेसनमा मतलब ब्लडमा कतिको कन्सन्ट्रेसन पुगिरहेछ, त्यो भनेको बायो एभेबिलिटी हो। अब ड्रग हामी त भेनमा दिइरहेछौँ, भेन त ब्लड हो, ब्लड फ्लो हुन्छ हो, सिस्टमेटिक सर्कुलेसन हुने भयो। त्यहाँ यदि ड्रग दिइरहेछौँ भने त्यसको बायो एभेबिलिटी 100% हुन्छ। अब बायोएभेबिलिटीको डिफ्रेन्ट फ्याक्टरहरूले तपाईँलाई फरक पार्छ। जति कुरा मैले अहिले भने त्यही त्यही कुराहरू यहाँ छ। बायोएभेबिलिटीको तपाईँलाई आइभी छ, सबलिङ्गुअल छ, यस्ता हाई बायोएभेबिलिटी हुन्छ। तपाईँले ओरल ड्रगहरू छ जसले फर्स्ट पास मेटाबोलिजम भएर जान्छ भने त्यस्ता ड्रगहरूको बायोएभेबिलिटीहरू कम हुन्छ। जसको इन्कम्प्लिट एब्जर्प्सन हुन्छ त्यसको ड्रगको पनि बायोएभेबिलिटी चाहिँ कम हुन्छ। त्यसपछि फर्स्ट पास मेटाबोलिजम विशेष गरेर जुन ड्रग गइरहेको छ त्यसको त कम हुने नै भयो। ड्रगको सोलुबिलिटी कतिको छ त? सोलुबिलिटी अनुसार पोर सोलुबिलिटी छ भने त्यस्तो ड्रगहरूको पनि बायोएभेबिलिटी कम हुन्छ। त्यसपछि ड्रग स्टेबल छ कि छैन? ड्रग अनस्टेबल भयो भने ग्यास्ट्रिक पिएचमा गएर त्यो डिग्रेड भएर जान्छ, त्यस्ता ड्रगहरूको पनि बायो एभेबिलिटी कम हुन्छ। पेनिसिलिन जीहरूको तपाईँलाई ग्यास्ट्रिक पिएचमा चाहिँ विशेष गरेर अनस्टेबल हुन्छ, यो डिग्रेड हुन्छ। त्यही भएर पेनिसिलिन जी चाहिँ आइभीमा दिइन्छ, आइभी यसको फर्मुलेसन विशेष गरेर बनाइन्छ है। यो कुराहरू हेर्नु। त्यसपछि फर्मुलेसन कस्तो छ? फर्मुलेसन अब ओरलमा पनि अब सस्पेन्सन छ भने, सरी, स्लाइड चेन्ज गरेँ है, पर्खनु ल। ल, अब ओरल फर्मुलेसनमा ओरलमै अब सोल्युसन छ भने त्यसको बायोएभेबिलिटी बढी हुन्छ, सस्पेन्सन त्यसको कम हुन्छ होइन, त्यो तरिकाले पनि हुन्छ। अब कुनै ट्याब्लेट छ, ट्याब्लेटमा पनि अब कुनै अब दुइटा एउटै ट्याब्लेट छ होइन, तर त्यो ट्याब्लेट चाहिँ एसिडिक पिएचमा चाहिँ डिग्रेड भएर जान्छ। तर एउटा ट्याब्लेटलाई हामीले इन्टेरिक कोटेड गरिदियौँ, एउटा ट्याब्लेटलाई चाहिँ त्यत्तिकै गऱ्यौँ, त्यत्तिकै भएको ट्याब्लेट तपाईँलाई एसिडिक पिएचमा डिग्रेड भएर जान्छ, त्यसको बायोएभेबिलिटी कम हुन्छ। तर त्यही ट्याब्लेटलाई मैले इन्टेरिक कोट गरेर पठाएँ भने त्यो ट्याब्लेट चाहिँ तपाईँ बायोएभेबिलिटी बढ्न जान्छ, किनभने इन्टेरिक कोटेड ट्याब्लेटहरू इन्टेस्टाइनमा गएर रिलिज हुन्छ र इन्टेस्टाइनमा तपाईँलाई एसिडिक पिएच हुँदैन, बेसिक पिएच हुन्छ। जस्तो कि तपाईँलाई इसोनम भयो होइन, इस्मोप्राजोलहरू भयो, पेन्टोप्राजोलहरू भयो, यो ट्याब्लेटहरू पनि एसिडिक पिएचमा विशेष गरेर स्टेबल हुँदैन, तर यो चाहिँ इन्टेरिक कोटेड गरेर तपाईँलाई दिइन्छ, त्यही भएर इन्टेस्टाइनमा गएर रिलिज हुन्छ र त्यहाँ बायोएभेबिलिटी बढ्छ। त्यो तरिकाले हामीले फर्मुलेसनमा चेन्ज गरेर पनि बायोएभेबिलिटी बढाउन सक्छौँ। त्यसपछि जिआईको पिएचहरू त भइ नै हाल्यो, पिएच बढी भयो, त्यही भएर तपाईँलाई ड्रग डिग्रेड भयो। फुड कुन फुड कन्ज्युम गरिरहेछौँ त्यो पनि हेर्नुपर्ने हुन्छ है। डिफ्रेन्ट रुट यहाँ छ र रुटहरूको तपाईँलाई यो तरिकाले हेर्न सक्छौँ हामी है, कति कुन रुटमा चाहिँ कतिको तपाईँलाई बायो एभेबिलिटी हुन्छ भनेर यो तरिकाले हामीले एरेन्ज गर्न सक्छौँ है।